नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिली जति हुनुहुन्छ, जति पनि हुनुहुन्छ हजुरहरू सबैजनालाई नमस्ते। तपाईँहरू सबैजनालाई दिपेश कार्की भ्लगमा स्वागत छ। साथीहरू, आज म चाहिँ मन्थलीबाट यता यो गोगनपानी भन्ने ठाउँमा आएको छु। गोगनपानी चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ यो खाडादेवी गाउँपालिका 5 नम्बर वडा पर्छ। म चाहिँ यता आएको छु घुम्नलाई साथीहरू। यहाँ चाहिँ एउटा भ्यू टावर बनाएर रहेछ यो गोगनपानीमा। त्यो भएको भएर यता एउटा म भिडियो बनाउँछु, ट्याक्क हेरेर साथ दिनु होला है त साथीहरू भन्न चाहन्छु। अनि तपाईँहरूलाई के कस्तो छ, आराम हुनुहुन्छ कि हुनुहुन्न, यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। ल मेरो भिडियो हेरेर साथ दिनुहोला। अब यता ल साथीहरू, यो गोगनपानीमा बनाएको भ्यू टावर जाने बाटो हो। एकदम राम्रो बनाएको छ यो सिँढीहरू चाहिँ। अब सर यो म उकालो लाग्दैछु। आज पनि हामी श्याम दाई र म आएको छौँ घुम्नको लागि। अब उकालो लागिसक्यौँ, कति टाइम लाग्छ त्यहाँ पुग्नलाई, हामीसँगै रहनुहोला। अनि त्यसपछि कस्तो रहेछ के रहेछ बनाएको ठाउँ हेरेर। यो चाहिँ गोगनपानीमा पर्छ, खाडादेवी गाउँपालिका 5 गोगनपानी है त साथीहरू। मसँगै रहनुहोला। दिपेश कार्की भ्लगलाई माया नमार्नुहोला, हेरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। अनि कहाँबाट हेर्दै हुन्छ दिपेश कार्की भ्लग हैन, देश तथा विदेश जहाँबाट हेरे पनि माया नमारिदिनु होला। अनि त्यसपछि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त साथीहरू। यदि नयाँ साथीहरूले चाहिँ मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला है त, दिपेश कार्की भ्लगमा जोडिनु होला भन्न चाहन्छु।
पछाडिको अगाडिको भाग।
ल दाइ र म आज चाहिँ गोगनपानीमा आएको छौँ है घुम्नलाई।
गोगनपानीमा
यहाँ एकदम खतरा भ्यू टावर बनाएको अरे, त्यो भएर यसो भ्यू टावर हेर्न आएको दाइ र म।
भ्यू टावर उकालो लाग्दैछ
अब उकालो लाग्दैछ,
हेरेर साथ दिनु होला,
सबैजनाले हेरेर साथ दिनु होला है त।
उकालो लाग्दैछ,
भिडियो कस्तो हुन्छ ट्याक्क हेरेर साथ दिनु होला हैन,
लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला।
यो चाहिँ यो पनि रामेछापकै एउटा भाग हो हैन हुन चाहिँ, तर अब यो चाहिँ खाडादेवी गाउँपालिकाभित्र पर्छ साथीहरू। त्यो भएको भएर अब उकालो लाग्दैछौँ, अलि स्या स्या बढी भएको छ,
धेरै मोटाएर हो,
हिँड्ने बानी छैन, हिँड्ने बानी नभएर गाह्रो छ नि। अब उकालो लाग्दैछौँ दाजुभाइ, बिस्तार है साथीहरू।
बिस्तार बिस्तार
अब भिडियो कस्तो हुन्छ के हुन्छ, कस्तो रहेछ ठाउँ होइन, सर अब मसँगै बसेर हेर्नुपर्छ है त गोगनपानी। ल उकालो लाग्दैछौँ दाजुभाइ।
जिन्दगानी भन्ने जस्तो के
अहिले बनाउनु त एकदम राम्रो बनाएर रहेछ, अब लगानी पनि टन्नै गरेछ साथीहरू। अब है एकदम राम्रो बनाएको छ। अब यो अलिकति यसलाई चाहिँ संरक्षण गर्न चाहिँ अलिकति नपुगे हो कि जस्तो छ होइन। साइड साइडमा पुरै झारसार उम्रेर छ, यसलाई चाहिँ खासै अलिकति व्यवस्थित गरे जस्तो चाहिँ लागेन। झारसार उम्रेर बसेको छ है, पुरै झारै झार उम्रेर छ। अलिकति यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो यो खाडादेवी गाउँपालिकाले होइन। लगानी चाहिँ टन्न गरेको छ होइन, गर्नुलाई चाहिँ अब यत्रो धेरै लगानी गरेको त। अनि हेर्नु न ढुङ्गाहरू पनि कस्तो दामी दामी ढुङ्गा बिछ्या छ होइन। यति धेरै लगानी गरेर पनि यसलाई चाहिँ अलिकति केयरलेस गरे जस्तो देखियो होइन। त्यो भएको भएर यसलाई अलिकति संरक्षण गर्नुपर्छ। यत्रो लगानी गरेको चिजलाई पुरै साइड साइडमा झार उम्रेर बसेको छ होइन। ल साथीहरू यस्तै हो, हेरेर साथ दिनुहोला। दिपेश कार्की भ्लगलाई कहाँबाट हेर्दै हुन्छ माया नमार्नु होला भन्न चाहन्छु है त साथीहरू। ओहो साह्रै गाह्रो पो पर्ने रहेछ उकालो हिँड्नुलाई, थुप्रो भयो उकालो नहिँडेको बानी खराब छ है साथीहरू। फेरि हिँडिराखे पो हुन्छ त, हिँडिँदैन। अब आज यसो प्लान गरेको कता जाने त भनेर आज शनिबार पनि शनिबार भएको भएर एकदम छोटो मिठो टुरको लागि सर्ट एन्ड स्विट दाजुभाइ जाउँ न त भनेर निस्किएको। त्यही भएर अब बिस्तारो उकालो लाग्दैछौँ साथीहरू। अब आउन त यहाँ धेरैजना घुम्न आउनुहुँदो रहेछ बाइकहरू लिएर। हामी चाहिँ तलै राखेर उकालो लाग्यौँ साथीहरू है। हेरेर साथ दिनु होला। अब यो ठाउँको नाउँ त सबै थाहा छैन, अब थाहा नभए पनि यसो भिडियोमा चाहिँ कैद गर्छु म। ठाउँ चाहिँ एकदम राम्रो छ, पुरै हरियाली है साथीहरू, एकदम सुन्दर शान्त आनन्द, एकदम चिसो, हावा पनि स्वच्छ आउने यस्तो छ है साथीहरू ठाउँ। ल हेरेर साथ दिनु होला। अब पानी पर्ला पर्ला जस्तो मौसम भएको छ, अब त्यो भए पनि हामी चाहिँ हाम्रो यात्रा जारी छ, हेर्दै रहनु होला है त दिपेश कार्की भ्लगलाई।
पानी पर्दैन,
ल ल यता हेर्नु श्याम दाई, श्याम दाईको भनाइ के छ दाई यार?
मेरो एकदम ठिक छ। अब आइरहेछ होइन, अब के अरे खाडादेवी गाउँपालिका वा वार्ड नम्बर 5 रहेछ यो ठाउँको नाउँ चाहिँ। भ्यू टावरमा जानलाई चाहिँ हामी दाजुभाइ गएर सिँढी गन्दै गन्दै सिँढी लास्टै धेरै रहेछ, गन्नु भ्याएन हो। हेर्दा राम्रै लागिरहेछ भनौँ, जारी नै भइरह।
यो ठाउँ चाहिँ गोगन पानी,
गोगन पानी रहेछ यो चाहिँ, खाडादेवी गाउँपालिका वार्ड नम्बर 5 गोगन पानी रहेछ है। अब हामी भ्यू टावरमा जानै छ, अझै माथि 1 घन्टा लाग्छ होला, टावर त माथि नै देखिरहेछ नि, थाक्यो।
एकदम। अब त्यहीँ गएर फेरि भेटौँला है त साथीहरू।
त्यहीँ गएर भेटौँला फेरि है त साथी हो।
उकालो धेरै गाह्रो छ, अब हिँड्न सकिन्न, बिस्तारो जाने हो।
उकालो
त्यही भएर उहीँ भेटौँला फेरि टावरमा है। त्यहाँबाट अब कहाँ कहाँको दृश्य देखिन्छ ट्याक्क म कैद गर्छु, मसँगै रहेर हेर्नु होला है त भन्न चाहन्छु है त साथीहरूलाई। बनाउन चाहिँ एकदम ठुलो लगानी गरेर बनाएर रहेछ होइन। एकदम ढुङ्गाहरू पनि यस्तो राम्रो राम्रो ढुङ्गाहरू ल्याएछन् क्या साथीहरू होइन। कहाँबाट ल्याएको, ठुलै लगानी गरेर रहेछ। यो गाउँपालिकै खाडादेवी गाउँपालिकाको नै लगानी होला, एकदम ठुलो लगानीमा निर्माण गरेर रहेछ साथीहरू यो भ्यू टावर। तर लगानी गरे अनुसारको यसको खासै प्रतिफल चाहिँ देखिएन है साथीहरू। अलिकति व्यवस्थित तरिकाले चलाएको रहन्छ। अब भनौँ न गेटहरू पनि खुल्लै रहेछ। अब पैसाहरू लिएर अलिकति थोरै भए पनि यसो पैसा भनौँ शुल्क लिएर चाहिँ अब मान्छेहरूलाई आवत जावत गर्न छोडिदिए भए त हुन्थ्यो। अब यहाँ चाहिँ खासमा आन्तरिक पर्यटक नै आउने हो हामी जस्तै। अब बाहिर त यहाँ अलिकति छैन यस्तो ठाउँमा, यो अलिकति पहाडको माथि टपमै पर्छ। अब हाइकिङहरू गर्न त एकदम राम्रो छ है साथीहरू होइन। हाइकिङ गर्न ग्रुपमा सरर हिँड्न त एकदम ठिक छ, एकदम आनन्द छ, वातावरण पनि सुन्दर शान्त हरियाली। यहाँबाट फेरि धेरै ठाउँ देखिन्छ क्या साथीहरू। अलिकति बाटो यस्तो हेर्नु न, झारीहरू पलाएर छ होइन, अलिकति केयरलेस गरेको जस्तो देखिन्छ होइन। यो खाडादेवी गाउँपालिकाले नै निर्माण गरेको हुनुपर्छ मेरो विचारमा चाहिँ। अब ठ्याक्कै थाहा त छैन हामीलाई, नभए पनि अब जसले निर्माण गरेको भए पनि यसलाई अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ साथीहरू होइन। हाइकिङ गर्नको लागि चाहिँ एकदम ठिक रहेछ यो ठाउँ चाहिँ। अब अलिकति थोरै शुल्कहरू लिएर होइन, केही भए पनि अब लगानीको प्रतिफल पुरै लिन नसके पनि केही पर्सेन्ट त उठ्थ्यो नि त होइन। हामी जस्तै आगन्तुक पाहुनाहरूले चाहिँ यसो दिँदाखेरि अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ साथीहरू। अब बाइकहरू आउने त बाटो बनाएर रहेछ यसरी, तर हामी चाहिँ तलै राखेर आज हिँड्दै हिँड्दै दाजुभाइ उकालो लागेका छौँ है। ल यस्तो छ। अब यहाँको ठाउँ अब माथि नै गएर देखाउँला हजुरहरूलाई, ठ्याक्क हेर्नु होला। दिपेश कार्की च्यानल, दिपेश कार्की भ्लगलाई माया नमार्नु होला भन्न चाहन्छु साथीहरू। ल है त फेरि उकालो जाँदैछौँ। अलिकति हिँड्नलाई गाह्रो, बोल्न पनि अलिक गाह्रो भइरहेछ, त्यो भएको भएर फेरि माथि नै भेटौँला है त। ल दायाँ बायाँ सल्लाह बिचै बिच बनाएर रहेछ रहनु चाहिँ। अब अलिकति उकालोमा हिँडेर बोल्न चाहिँ अलिक गाह्रो हुने रहेछ।
तर हावै नचल्ने रहेछ नि।
अब रुख त रुख छ होइन दायाँ बायाँ, तर अलि हावा चाहिँ कम चल्ने रहेछ, अलि सम्म छ नि त, त्यो भएर अघि पछि चाहिँ खै चल्छ कि। अहिले त आज त खासै हावा पनि चलेको छैन साथीहरूलाई। हेर्नु न, यसो सल्लाहको रुखहरू रहेछ पुरै। यो चाहिँ टोयलेट बनाएर रहेछ, एकदम राम्रो रहेछ। रहन चाहिँ अब अलिकति व्यवस्थित चाहिँ रहन्छ है साथीहरू। यत्रो ठाउँ लगानी गरेर बनाएर रहेछ भ्यू टावर जाने, तर अलिकति व्यवस्थित चाहिँ देखेन होइन, त्यही हो। अरू त सबै कुरा राम्रो रहेछ साथीहरू, हेरेर साथ दिनु होला। अब उकालोमा बोल्नै गाह्रो छ, के गर्ने अब, स्या स्या भइहाल्ने साथीहरू। ल यस्तै छ, जे भए पनि दिपेश कार्की भ्लगलाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। हुन त अब नेपालमा 26वटा एप्सहरू चाहिँ बन्द हुने भनेर सरकारले निर्णय गरेको छ। ठिकै छ, जे भए पनि आफ्नो काम गर्न नछोडौँ। अब यो अलि दिन बन्द हुन्छ, खुल्छ, यस्तै हो। आफ्नो कर्म त गर्नुपर्छ साथीहरू होइन, त्यो भएको भएर कर्म गर्न नछोडौँ। अब यसको कर्म गरे अनुसारको फल एक दिन मिल्छ पक्कै पनि। त्यो भएर हामी अल्छी नगरौँ, अल्छी नबनाउँ। यस्ता यस्तै भिडियो हेर्न चाहिँ दिपेश कार्की च्यानलमा आउनुहोला तपाईँहरू है, जहाँबाट हेऱ्यो भने देश विदेश स्वदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगमा जोडिनु होला है। अनि यस्तै यस्तै भिडियो हेर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु है त साथीहरू। धेरै उकालो रहेछ, अब स्या स्या बढी भयो बनाउनु त खै के के बनायो, धेरै राम्रो बनाएर रहेछ साथीहरू। यो अब अलिकति के नपुगे जस्तो, तरकारीमा नुन नलाए जस्तो चाहिँ भयो है साथीहरू। यो चाहिँ अलिकति खल्लो टाइपको, यत्रो लगानी गरिकन अलिकति व्यवस्थित चाहिँ नभएको नै हो जस्तो लाग्यो मलाई। ल ठिकै छ, जे भए पनि अब दिपेश कार्की भ्लग हेर्नु होला भन्न चाहन्छु। अब यस्तै हो। हजुर, लगानी त अनि यत्रो 1000 मिटर जति नै लामो छ नि, यस्तो सबै ढुङ्गै ढुङ्गा छापेर बनाएको छ फेरि साथीहरू। ल यो गोगन पानीबाट हो है साथीहरू, खाँडादेवी गाउँपालिका 5 नम्बर वडामा पर्दो रहेछ यो भ्यू टावर चाहिँ। उकालो जाँदैछौँ दाजुभाइ, पसिना खलखल आइरहेछ। अब यो पसिना निकाल्न हिँड्ने हो, हिँड्न चाहिँ अब ल हेरेर साथ दिनु होला है त साथीहरू। दिपेश कार्की भ्लगलाई माया नमार्नु होला। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त हजुरहरूलाई। लगभग आधी आइपुग्यो हामी, अब आधी नै होला साथीहरू। ठाउँ ठाउँमा आराम गर्ने ठाउँ पनि बनाएको छ, ट्याक्क प्रतीक्षालय बनाएको छ आराम गर्ने, अनि फेरि उकालो लाग्ने है साथीहरू। यस्तरी बनाएको छ है आराम गर्न ट्याक्क। अब यहाँबाट फेरि माथि नाक ठोक्किने उकालो छ, हेर्नु न यस्तो हाइट छ नि, एकदम ठाउँ चाहिँ एकदम चुज गरेरै भ्यू टावर बनाएर रहेछ ठ्याक्क होइन, बनाउनु पर्ने ठाउँमै बनाएर रहेछ साथीहरू। हेर्नु न नाकै ठोक्किने उकालो छ नि। उकालो त खत्रै उकालो छ है, हेर्नु त। ल यस्तो छ है साथीहरू। अब देश पुग्न लाग्यो भ्यू टावर, अब 2-3 मिनटमा पुगिन्छ होला, लाग्ने रहेछ 1 घन्टा जति नै। बिस्तारै हिँड्दै आउँदाखेरि त सुई सुई हुने पनि आधी घन्टा। ल राम्रो बनाएर रहेछ साथीहरू भ्यू टावर चाहिँ। भ्यू टावर जाने बाटोहरू चाहिँ एकदम कम्फर्टेबल इजिली तरिकाले बनाएर रहेछ अगाडि बढ्नको लागि। हाइट छ हेर्नु न, यस्तो माथि देख्दा नै यस्तो छ हेर्नु त, नाकको डाँडी नै ठोकेला जस्तो अरे। ठाउँ ठाउँमा बस्ने ठाउँ आराम गर्दै अब खानेकुरो ल्याएर खाने, ड्राई पिकनिकहरू आउन चाहिँ हुने रहेछ। सबै कुरा आफूले बनाएर ल्याएर टक्क यता बसेर रमाइलो गरेर खाएर फर्किन चाहिँ मिल्ने रहेछ है साथीहरू। ल जङ्गल भनेको सल्लाह खै, अनि यो के हो, साँझ हो कि के हो? साँझ त होइन यो, अलिक छुट्टै छुट्टै टाइपको बिरुवा रहेछ। खै चिलाउनेहरू पनि हुँदो रहेछ। ल यस्तै यस्तै रहेछ नि साथीहरू, सल्लाह चिलाउने। ए ऊ पनि रहेछ, गुराँस पनि रहेछ, लाली गुराँस। अलिअलि आगो लाएर आगोले अलिअलि डढ्या रहेछ। ल यस्तो छ साथीहरू, हेरेर साथ दिनु होला। उकालो लाग्दैछौँ दाजुभाइ। आजको यात्रा एकदम राम्रो भइरहेछ, एकदम आनन्द आइरहेछ। अब धेरै टाढा त होइन, मन्थलीदेखि त्यही हो, यहाँ आउन डेस्टिनेसन चाहिँ कम्प्लिट हुन लागिसक्यो है साथीहरू। उकालोमा स्याहाँ स्याहाँ भइहालिन्छ बोल्दाखेरि, के गर्नु, अब उकालो लाग्दैछौँ। ठिकै छ है साथीहरू, हेर्नु होला। अब रामेछापका यी डाँडा पाखा पखेराहरूलाई माया गरिदिनु भएको छ होइन, तपाईँहरूले साथ दिनुभएको छ, अझै धेरै साथ दिनुहोला। अब हजुरहरू यो रामेछापका यी डाँडा पाखा आउन नसके पनि दिपेश कार्कीको युट्युबको माध्यमबाट चाहिँ हजुरहरूले हेर्न पाउनु भएको छ है। त्यो भएको भएर म पनि एकदम खुसी छु होइन, ह्याप्पी छु यी हाम्रा रामेछापका यी मेरा डाँडा पाखा देखाउन पाउँदाखेरि होइन। अब लगभग आधी उधी त घुमिसक्यो होला है साथीहरू रामेछापका ठाउँहरू होइन, अझै आधी छन्। अब यो रामेछाप पनि ठुलो छ क्या साथीहरू होइन। यसको क्षेत्रफल चाहिँ 1546 वर्ग किलोमिटर छ। अब यो रामेछाप चाहिँ फेरि तपाईँको हलो आकारको छ क्या होइन, ठ्याक्क हलो आकारको एकदम ठुलै छ है साथीहरू। अब पहिला त यहाँ 55वटा गाविस थिए होइन, यो के अरे नगरपालिका नबन्दाखेरि चाहिँ होइन, पहिला चाहिँ अब यो भनौँ न त्यतिखेर रामेछाप एउटा, मन्थली एउटा नगरपालिका, त्यस्तै 6वटा गाउँपालिका गरेर यहाँ चाहिँ 8वटा स्थानीय तहमा चाहिँ विभाजन गरेको छ है साथीहरू। ल यही हो यहाँको। अब हैट लास्टै गाह्रो भयो। ल हेर्नु त यहाँबाट देखिएका दृश्यहरू, अलिकति हेज लागेर के राम्रो चाहिँ एकदम राम्रो देखिएछ है साथीहरू, यति राम्रो छ है। यहाँबाट नै अझै माथि जानुपर्ने छ है साथीहरू, ठाउँ ठाउँमा आराम गर्दै जानुपर्ने रहेछ। ठिकै छ, हामी उकालो लाग्दैछौँ, हाम्रो गन्तव्य आइपुग्न लागेको छ है साथीहरू, हेरेर साथ दिनु होला साथीहरू। लङ डिस्टेन्स रहेछ, आउँदा आउँदा रेस्ट गर्दै आउनुपर्ने छ, धेरै टाढै रहेछ। हिँड्दा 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 खुत्रुक्कै भयो है साथीहरू, आज त मजाले थाकियो, निन्द्रा धेरै लाग्ने भयो आज, यति धेरै हिँड्ने छ कि साथीहरू। हाइकिङ गर्न चाहिँ राम्रो हुने रहेछ सर। अब बिहान बेलुका ट्याक्क हाई उकालो चढ्ने, सरर हावा खाँदै है। धेरै माथि रहेछ ल, राम्रो तरिकाले बनाएर रहेछ बनाउनु चाहिँ। ल गन्तव्य यही हो, ठ्याक्कै आइपुग्यो। यस्तो बनाएर रहेछ साथीहरू, एकदम राम्रो है, एकदम टपमा रहेछ, धेरै राम्रो ठाउँमा बनाएर रहेछ बनाउनु चाहिँ। फेरि तलबाट हाइट पुरै नाक ठोक्किने उकालो, त्यहाँबाट तपाईँको यहाँ माथि आएपछि पुरै सम्भव रहेछ क्या, एकदम सम्मो रहेछ होइन। ल भगवान् पनि स्थापना गरेर राख्नु भएको रहेछ, हेर्नु न सम्मो रहेछ, आनन्दको रहेछ ठाउँ है। अब यो के हो, यो गेडा भकिम्रो कि यो भलायो के हो भने, ए यसरी फलेछ होइन त। ल यस्तो राम्रो छ। यही हो आजको गन्तव्य है साथीहरू, आइयो ल फाइनल्ली आज चाहिँ आइपुग्यो है त साथीहरू गन्तव्यमा। यही हो, यहाँ आउनलाई प्लान गरेका थियौँ धेरै, आइपुग्यो। अलिकति झारसार पनि रहेछ। अब यहाँ संरक्षण गर्ने मान्छेहरू, यो सरसफाइ गर्ने मान्छेहरू राख्नु भएको छैन होला होइन, बनाएर निर्माण गरेर छोड्नु भएको रहेछ। एकदम राम्रो बनाउनु भएको रहेछ, बनाउनु चाहिँ ढुङ्गाहरू कुदेर काटेर एकदम हेर्न लायक बनाएको छ क्या साथीहरू होइन। अब ल भ्यू टावर अब प्रवेश गऱ्यौँ है त साथीहरू। यहाँबाट सर भित्र, ओहो हावा यति टपमा छ, हावा चाहिँ धेरै आउँछ है साथीहरू, यतातिर टप रहेछ तर हावाले चाहिँ उठाएको छैन है। जे भए पनि सिसाहरू त सबै फुटाएको छ होइन, झ्यालको सिसाहरू।
हेर्नु त सबै फुटाएको छ। ल हेर्नु त, हावाले नै होला यो, किनभने टपमा छ नि त। मान्छेले त यस्तो के फुटाउँछ यत्रो लगानी गरेर बनाएको चिजलाई होइन।
पुरा विदेशी सिस्टमले बनाएको जस्तो छ।
अब यो खाडादेवी गाउँपालिकाको एकदम महत्त्व, खाडादेवी र देवी चाहिँ एकदम खाडादेवीको एकदम महत्त्व छ होइन छुट्टै। त्यही अनुसारको यो भ्यू टावर पनि बनाएर रहेछ, एकदम राम्रो ठाउँमा बनाएको छ साथीहरू। बनाउनु चाहिँ ठाउँलाई चाहिँ चुज गरेर खत्रै बनाउनु भएको रहेछ होइन। लगानी पनि टन्नै लाग्यो होला जस्तो लाग्छ होइन। यस्तो दामी छ ल होइन, पुरै सिसै सिसा होइन यो साइड होइन, यस्तो दामी सिसा, वाउ। ल यति राम्रो देखिन्छ चाहिँ साथीहरू है, बाफ्रे हेरिराखौँ जस्तो छ ल। आमामामा यहाँबाट त रिङ्गटै लाग्ने छ। ल यहाँको सिसा त झरेर फुटेछ हेर्नु त साथीहरू, यहाँबाट देखिने। ल हेर्नु त दृश्यहरू। अब यो गाउँ त थाहा छैन के हो गाउँ।
कुन गाउँ रहेछ? ओहो, गाउँ के हो यो?
ल एकदम राम्रो छ हेर्नु न साथीहरू।
राम्रो दृष्टि, आमामा कति राम्रो बस्ती रहेछ कि यो है।
अब यो होइन ठाउँ चाहिँ थाहा नभए पनि यस्तो राम्रो बसेको ठाउँ रहेछ क्या, यति राम्रो।
राणसाटातिर
हेर्नु न अलिकति यहाँबाट त धेरै राम्रो देखिने रहेछ होइन, यस्तो राम्रो देखिनेको।
खतराको ठाउँ हेर्नुहोस् गाइस, यसो गाउँ हेर्नुहोस् कति राम्रो बस्ती, आमामा यो बस्ती हेर्नुहोस्।
अब यो अलिकति क्लिन चाहिँ अलि छैन है साथीहरू।
यो कहाँ जाने
ठाउँ चाहिँ एकदम राम्रो पहिचान गरेर बनाउनु भएको रहेछ होइन। अब हेर्नु न यति राम्रो ठाउँ। अब मन्थली चाहिँ उहाँ देखेछ टाढा, धेरै टाढा देखेछ है साथीहरू मन्थली। मन्थलीले चाहिँ आएको आज यहाँसम्म हेर्नु त यस्तो राम्रो ठाउँ छ हेर्नु न। ट्याक्क अब यतातिर चाहिँ राम्रो देखिँदैछ। अब यो अलिकति हेज पनि होइन, खै के हो के हो, क्लिन त क्लिन नै छ होइन, तर क्लिन भए पनि अलिकति राम्रो उज्यालो चाहिँ देखिएको छैन है साथीहरू। यता पनि एकदम राम्रो छ ठाउँहरू चाहिँ, एकदम उच्च ठाउँमा बनाएर रहेछ होइन यो भ्यू टावर। हेर्नु त यस्तो राम्रो छ ल। ओहो बयान गरी साध्यै छैन। अब कस्तो देखिया छ साथीहरू हेरेर भन्नु होला है त। ल देख्न त पुरै अब राम्रो देखिया छ, खै के हो, म मोबाइलमा नै म त्यति राम्रो देखिया छैन, अब कस्तो देखिया होला त। हेर्नु त यस्तो राम्रो रहेछ है त, आम्मा दामी रहेछ साथीहरू है। एकदम ठाउँ चाहिँ खत्रै चुज गरेर बनाएर रहेछ, टपमै रहेछ। यहाँबाट पुरै दृश्यावलोकन गर्न चाहिँ राम्रो हुनेछ। ए सबै देखिँदो रहेछ ल। रामेछापको लगभग आधी उधी भाग त जम्मै देखिने रहेछ साथीहरू यहाँबाट, त्यति राम्रो रहेछ है। यो ठाउँ चाहिँ एकदम चुज गरेर बनाउनु भएको रहेछ ल। यति राम्रो आनन्द हेर्नु न, आधी उधी त जम्मै देखिन्छ ल। हेरेर साथ दिनु होला। अझै मासतिर जाँदैछु। धेरै राम्रो ठाउँमा बनाएर रहेछ, बनाउनु चाहिँ अलिकति यसलाई व्यवस्थापनको चाहिँ कमी नै देखियो, किनभने यसलाई व्यवस्थित तरिकाले सञ्चालन गरेको भए हुन्थ्यो। उयो बनाएर यो यसो देखाउने सो गर्ने भाँडो मात्र भन्छ कि, सो देखाउने मात्र कि होइन, बनाए यस्तो छ है भन्न चाहिँ हुने रहेछ। राम्रो ठाउँमा बनाएर रहेछ होइन। यसलाई अलिकति प्रमोसन गर्न चाहिँ, यसलाई प्रमोटिङ गर्न चाहिँ नसकेकै हो साथीहरू। हो यस्तो राम्रो हेर्नु, सिसै सिसा हालेर बनाउनु भएको छ है। अलिकति आज यो मौसमले पनि साथ नदिए है के हो के हो, क्लिनै देखिएको छैन। यस्तो राम्रो देखिन त ठाउँहरू त, तर त्यति। ल यहाँबाट यो गोगन पानीको भ्यू टावरबाट कैद गरेको दृश्य है साथीहरू। यता त यस्तो छाँगो रहेछ हेर्नु न, हेर्दै सातो जाला जस्तो छ। हेट तलतिर हेर्दा त ठाउँ चाहिँ जे होस् एकदम राम्रो रहेछ। पुरै लगभग रामेछापको आधी उधी त जम्मै देखिँदो रहेछ साथीहरू, त्यति राम्रो ठाउँ रहेछ हेर्नु न है। ओहो हेर्नु त कस्तो देख्नु भएको छ तपाईँहरूले। मैले चाहिँ एकदम राम्रो लाग्यो ठाउँ, एकदम सुन्दर हरियाली, बस्नलाई उपयुक्त, आउने हावा खाने, दृश्य अवलोकन गर्ने। अब यो हेजी हेजी टाइपको भएर होला त्यति राम्रो चाहिँ देखाएको छैन है साथीहरू यति। र ठाउँ चाहिँ एकदम खत्रै रहेछ है साथीहरू, यहाँको नै टफ। यो चाहिँ म घुम्न त म रामेछापको धेरैवटा ठाउँमा गएँ, तर यो ठाउँ चाहिँ एकदम टप नै रहेछ है साथीहरू। हेर्नु न यस्तो, हेर्नु त कति राम्रो पुरै देखिन्छ। अब रामेछाप, उतापट्टि त्यो सिन्धुली भइहाल्यो होइन, त्यो काठमाडौँबाट आउने बाटो। यो यस्तो राम्रो छ। ल हेर्नु है साथीहरू, दिपेश कार्की भ्लगलाई माया नमार्नु होला भन्न चाहन्छु। अब जे जस्तो देखिए पनि होइन, अब मोबाइल खासै गतिलो नभएर पनि होला दृश्य त्यति राम्रो देखिएको छैन। अब जे जस्तो भए पनि हेरेर साथ दिनु होला। ल यस्तो राम्रो छ हेर्नु त। ल दिपेश कार्की भ्लगलाई माया नमार्नु होला। पानी भन्ने ठाउँमा चाहिँ भ्यू टावर निर्माण गरिएको रहेछ साथीहरू। म चाहिँ त्यहाँ घुम्न आएको छु आज होइन। घुम्न आउँदाखेरि चाहिँ यो चाहिँ एकदम भनौँ न टप ठाउँमा बनाएर चाहिँ एकदम राम्रो ठाउँ पहिचान गरेर चाहिँ यो भ्यू टावर निर्माण गरिएको छ साथीहरू। यो भ्यू टावरबाट देखिने दृश्य चाहिँ यहाँबाट चाहिँ एकदम भनौँ न मौसम सफा र क्लियर भएको बेलामा चाहिँ एकदम रामेछापको चाहिँ लगभग आधीमा धेर भागहरू चाहिँ होइन यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न मिल्ने रहेछ होइन। यति राम्रो ठाउँमा चाहिँ निर्माण गरेर छ कि साथीहरू यो भ्यू टावर होइन। यस्तो अनि उच्च ठाउँमा रहेछ क्या होइन। यहाँबाट चाहिँ सिन्धुलीको पनि आधी भाग, रामेछापको त लगभग धेरै भागहरू देखिने रहेछ साथीहरू होइन। यस्तो राम्रो छ हेर्नु त है, सरर लाएर हजुरहरूले हेर्नु होला है त। यति राम्रो छ कि होइन पुरै यो अब ठाउँ त ठ्याक्कै थाहा छैन मलाई पनि, यी के के गाउँ हुन्, अब गाउँ बस्तीहरू टोलहरूको चाहिँ नाउँ थाहा छैन। ठाउँ थाहा नभए पनि अब हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट पनि गर्नुहोला, हजुरहरूको ठाउँ पनि पर्न सक्छ है यहाँबाट। ल यस्तो राम्रो देखिया छ कि अलिकति वेदर क्लियर नभएको भएर, अलिकति हेज बसेको भएर चाहिँ त्यति राम्रो त देखिया छैन होइन। अब जे जति देखिया छ होइन, अब मैले जति मेरो क्यामेरामा कैद गर्न सकेको छु त्यो चाहिँ हेरेर साथ दिनु होला होइन। एकदम राम्रो ठाउँमा निर्माण गरिएको रहेछ यो भ्यू टावर, एकदम सुन्दर देखिँदै रहेछ यहाँबाट साथीहरू। ल यति राम्रो देखिँदै रहेछ कि कुरै नगरौँ। अब यो पुरै भागहरू त क्लियर नआउला, क्लियर नआए पनि हजुरहरूले हेरेर साथ दिनु होला है त। यति राम्रो छ। ल हेर्नु त साथीहरू, आम्मामा, कुरा गरी साध्यै छैन, बयान गरी गर्न मसँग शब्दै छैनन्। यति राम्रो कि यो चाहिँ टप ठाउँमै निर्माण गरेर रहेछ क्या, पहिचान गरेर। अलिकति यो चाहिँ ओझेलमा परेको हो कि जस्तो पनि छ होइन साथीहरू। अब लगानी त धेरै गरेर बनाएको रहेछ। यो खाँडादेवी गाउँपालिकाले नै निर्माण गरेको हुनुपर्छ मेरो विचारमा होइन। एकदम राम्रो छ साथीहरू। अब यो मन्थलीबाट आउँदाखेरि त्यही हो 8-10 किलोमिटर पर्छ होला। मन्थली चाहिँ उहाँ देखिया छ होइन, यो भाग मन्थली हो। यति टाढै छ छन चाहिँ, त्यो एकदम राम्रो देखिया छ। हजुरहरूले हेरेर साथ दिनु होला होइन। यस्तै यस्तै हो भिडियो। अब यताबाट आएको बेलामा चाहिँ, यहाँ आएको बेलामा चाहिँ एउटा सानो भिडियो बनाउन मन लाग्यो। यस्तो राम्रो, यति राम्रो ठाउँ छ कि ल हेर्नु त, हजुरहरूले पनि हेरेर आनन्द मनोरञ्जन लिनुहोला। यो दृश्य अवलोकन गर्न पाउनु पनि हजुरहरू एकदम भाग्यमानी हुनुहुन्छ है साथीहरू। ल मैले जे जति कैद गर्न सकेँ मेरो यो भिडियोमा हेरेर साथ दिनुहोला है त साथीहरू। अब यी गाउँ बस्ती, यी डाँडा पाखाहरूको नाम त थाहा छैन मलाई। अब नाम थाहा नभए पनि तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट गर्नुहोला है त। ल भन्दै आज चाहिँ यो मेरो सानो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। नमस्ते, फेरि अर्को यस्तै यस्तै भिडियोमा भेटौँला है त साथीहरू। Okay, take care, bye bye, see you soon next video.